शान्ति प्रक्रियामा ल्याएका छौँ। राजा ज्ञानेन्द्रलाई, आफ्ना गृहमन्त्रीलाई यो देशमा गणतन्त्र आइसक्यो, तपाईँ यहाँ बस्ने अधिकार राख्नुहुन्न, तपाईँ राजा हुनुहुन्न भनेर ज्ञानेन्द्रलाई भन्ने त्यो हैसियत, त्यो औकात, त्यो अठोट त्यो नेपाली काङ्ग्रेसले देखाएको थियो। हामीलाई म अब यी सबै कुरा म दोहोर्याएर भन्नतिर जाँदिनँ। अहिलेसम्म म आग्रह के गर्न चाहन्छु भने अहिलेसम्म सबैभन्दा राजनीतिका ठोस उपलब्धिहरू, देखाउन मिल्ने उपलब्धिहरू 7 सालको क्रान्तिको कुरा गरौँ अथवा 46 सालको जनआन्दोलनको कुरा गरौँ, शान्ति प्रक्रियाको कुरा गरौँ अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणाको कुरा गरौँ, संविधान जारी गर्ने कुरा गरौँ अथवा संविधान अनुसारका तिनै तहको निर्वाचन गर्ने कुरा गरौँ, त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ। पछिल्लो दिनमा कुनै पनि खालको ठोस उपलब्धि भएको छैन। गफ त यो बीचमा एक वर्षमा थुप्रै भएको छ। वास्तवमा विकासको चर्चा गरिरहँदा तपाईँ हामीलाई थाहा छ, ठुलो यो सरकारले अनुकूलता प्राप्त गरेको थियो। अनुकूलता कस्तो भने हिजो स्थानीय तहहरू थिएनन्, अहिले स्थानीय तह बनाएका छौँ हामीले। 753वटा गाउँपालिका नगरपालिका, त्यो अन्तर्गतका 6743वटा वडा बनाएका छौँ हामीले। यो किन गर्यौँ? यो सङ्घीयता किन गर्यौँ? सङ्घीयता किन गर्यौँ भने हामीले विकासका लागि गर्यौँ। अब विकास सिंहदरबारमा होइन, प्रत्येक वडामै विकास पुर्याउनुपर्छ। 6743वटा वडाका केन्द्रहरू छन्, तिनलाई निश्चित प्रशासनिक अधिकार छ, तिनलाई निश्चित आर्थिक अधिकार छ। यो सबै सिर्जना भयो, त्यो अनुसारको निर्वाचन भयो। त्योभन्दा माथि 7वटा प्रदेशमा निर्वाचन भयो, मुख्यमन्त्रीहरू बने, मन्त्रीहरू बने, केन्द्रको सरकार राष्ट्रिय सभा प्रतिनिधि सभा बनेर केन्द्रको सरकार बन्यो। यो अभूतपूर्व अनुकूलता 16 सालमा बीपी कोइरालाले पनि प्राप्त नगरेको अनुकूलता थियो। बीपी कोइरालाका बेला 7वटा प्रदेश पनि थिएनन्, त्यो बेला केन्द्रीय सत्ता केन्द्र मात्रै थियो, केन्द्र सरकार मात्रै थियो, स्थानीय तह पनि गठन भएका थिएनन्। अहिले यो अभूतपूर्व अवसर हामीले निर्वाचन सम्पन्न गरेर, हामीले आफ्नो संविधान अनुसारको दायित्व पुरा गरेर यो अभूतपूर्व अवसर अहिलेको सरकारलाई हामीले प्रदान गरेका छौँ। अहिलेको सरकारले प्रदान गरेको पाएको छ, तर यो अभूतपूर्व अवसरको दुरुपयोग मात्रै भएको छ। मैले निर्वाचनभन्दा पहिले धेरै ठाउँमा एउटा कुरा भनेको थिएँ, म त्यो दोहोऱ्याउन चाहन्छु, मलाई अहिले पनि त्यो सम्झना भइरहेको छ। यो कम्युनिस्टहरूको हातमा यदि पहिलो संविधान जारी भएको पहिलो निर्वाचनबाट यदि हामीले सत्ता बुझायौँ भनेदेखि जोखिम छ, बाँदरको हातमा नरिवल हुने खतरा छ। किनभने उहाँहरू धेरै अभ्यासमा नै आउनुभएको छैन, उहाँहरूले प्रजातन्त्रको अभ्यास नै गर्नुभएको छैन। यो संविधानको स्पिरिट अनुसार उहाँहरू काम गर्ने त्यो हैसियत, त्यो योग्यता र त्यो इमान्दारिता उहाँहरू राख्न सक्नुहुन्न। त्यसैले बाँदरको हातमा नरिवल हुने खतरा छ। 15 वर्षपछि मैले त्यो बेला भनेको थिएँ, 15 वर्षपछि कम्युनिस्टले जिते पनि हुन्छ, हारे पनि हुन्छ। किनभने 15 वर्षपछि या त नेपालमा कम्युनिस्टहरू सुध्रिसकेका हुनेछन्, सुध्रेनन् भने कम्युनिस्टहरू सिद्धिसकेका हुनेछन्। अहिलेको निर्वाचन चाहिँ काङ्ग्रेसलाई जित्न जरुरी छ, मैले त्यो बेला निर्वाचनका बेला भनेको थिएँ। आज त्यही देखिएको छ। अहिले भर्खरै अघि साथीहरूले भन्नुभयो होला, सुरक्षा परिषदले चलाउने सेना अब प्रधानमन्त्रीले चलाउने गरी विधेयक संसदमा आएको हामीले सुनेका छौँ। त्यो विधेयक अहिले राष्ट्रिय सभामा आएको छैन, म राष्ट्रिय सभामा छु, प्रतिनिधि सभामा आएको हामीले सुनेका छौँ। पहिले सुरक्षा परिषदले चलाउँथ्यो नेपाली सेना। यो नेपाली सेना एक प्रकारले एउटा प्रोफेसनल सेना हो। नेपाली सेनाले राजासँग सम्बन्ध थियो, तर पनि संविधान सभाले गणतन्त्र घोषणा गरेपछि जनताको आदेशलाई हामी मान्छौँ भनेर उसले सहर्ष स्वीकार गरेको थियो। यो प्रोफेसनल थियो। कुनै बेला रुक्माङ्गद कटुवाललाई हटाएर यो सेनालाई चलाउन खोजियो, यो सेनालाई मेरो र तेरो गराउन खोजियो, सेनाभित्र पनि गुटबन्दी गराउन खोजियो। त्यो बेलामा सेनाले अडान लियो। सेनाले अडान लिएकै कारणले मलाई लाग्छ देश धेरै ठुलो दुर्घटनाबाट जोगियो। आज त्यो सेना चलाउन खोजिएको छ। राष्ट्रिय अनुसन्धान आयोग, अनुसन्धान विभाग जो गृह मन्त्रालय अन्तर्गत थियो, प्रधानमन्त्री अन्तर्गत लिएको छ। त्यस्ता थुप्रै ठाउँहरू राजस्व अनुसन्धान विभाग होस् अथवा समाज कल्याण परिषद होस्, त्यस्ता थुप्रै ठाउँहरू लिएको छ प्रधानमन्त्री अन्तर्गत। हामी यो सङ्घीयता केलाई भनिरहेका छौँ भने अधिकार माथि मात्रै भयो, अधिकार तल जाओस्, अधिकार केन्द्रमा मात्रै रह्यो, अधिकार अब सबैले प्रयोग गरौँ। विकासको अबको नेपालको विकासको ढाँचा यो हो भनिरहेका छौँ, तर अधिकारलाई केन्द्रमा लिने कोसिस भएको छ, केन्द्रमा लिने कोसिस भएको छ र सम्पूर्ण हिसाबले केन्द्रमा लिएर केवल एउटा व्यक्तिलाई शक्तिशाली बनाउने, एउटा संस्थालाई मात्रै शक्तिशाली बनाउने यो कुराले साँच्ची नै हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुँदैन, मजबुत हुँदैन, यसको इमान्दार कार्यान्वयन हुन सक्दैन। अर्को कुरा, विकासको कुरा धेरै चर्चा चलाउने गरिएको छ। विकासका बारेमा हामी नै हो कि सबै कुरा, हामी नै मसिया हो कि भन्ने भन्ने गरिएको छ। तर अस्ति भर्खरै 6 महिना यो आर्थिक वर्ष सुरु भएको 6 महिना सिद्धियो। 6 महिना सिद्धिएपछि अर्थमन्त्रीले अर्धवार्षिक समीक्षा सार्वजनिक गरे। अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै गर्दा के के देखियो त त्यो समीक्षामा उनले धेरै तोडमरोड गर्न निश्चय रूपमा खोजे, किनभने आफ्नो कमजोरी लुकाउनु थियो, आफ्नो कमजोरी देखाउनु थिएन। तर समीक्षामा के के देखियो भने अब 6 महिना बाँकी छ, तर विकासको बजेट 84% मात्रै खर्च हुन्छ भनिएको छ। 84% अर्धवार्षिक समीक्षाकै क्रममा विकासको बजेट हामी 100% खर्च गर्छौँ भन्ने यो सरकार सक्दैन। विदेशी ऋण पनि घटेको छ यो 6 महिनामा, विदेशी अनुदान पनि घटेको छ, स्वदेशी लगानी पनि घटेको छ, विदेशी लगानी पनि घटेको छ। राजस्व उठेको छैन, राजस्व उठ्ने जुन कुराको अनुमान थियो उठेको छैन। त्यसैले अब के देखिँदैछ अगाडि भने यो आर्थिक वर्ष सिद्धिँदा सिद्धिँदै नेपालको अर्थतन्त्र कमजोर भएर जानेछ, नेपालको ढुकुटी घटेर जानेछ। यो आर्थिक वर्ष सिद्धिँदा नसिद्धिँदै त्यो सरकारको, मेरो कुरा होइन, सरकारको अनुमान हो, अर्थमन्त्रीको अनुमान हो। तर पार्टीभित्र कस्तो दबाब छ, संसदभित्र कस्तो दबाब छ भने सरकारले लोकप्रिय बजेट ल्याएन, नल्याएपछि कम्युनिस्ट पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीलाई घाटा लाग्यो, यो अर्थमन्त्री कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन आएको मन्त्री हो भन्ने दबाब छ। त्यसैले एकातिर राज्यको ढुकुटी घट्दै जानेछ एकातिर, किनभने त्यो अर्थमन्त्रीको अनुमान हो, नेपालको अर्थतन्त्र त्यतैतिर गएको देखिँदैछ। अर्कोतिर लोकप्रिय बजेट, वितरणमुखी बजेट ल्याउन जति जति अब चुनावहरू नजिक आउँदै जानेछ, बिस्तारै 3 वर्ष चुनावको बाँकी, 2 वर्ष बाँकी, 1 वर्ष बाँकी हुँदै जाँदा अब बजेटहरू, वितरणमुखी बजेटहरू दिन थाल्नेछ। त्यो हुँदा अर्थतन्त्रमा असन्तुलन पैदा हुनेछ। एकातिर अर्थ राष्ट्रको ढुकुटी घट्दैछ, अर्कोतिर विकासको बजेट, लोकप्रिय बजेट, वितरणमुखी बजेट बढ्दैछ। त्यसले गर्दा देशको अर्थतन्त्र धराशयी हुने खतरा छ। नेपाली काङ्ग्रेसले बडो दुःख गरेर यो अर्थतन्त्रको जग फाउन्डेसन खडा गरेको छ। रामशरण महत गालीको पात्र हुनुभयो होला अर्थमन्त्रीको रूपमा, महेश आचार्य गालीको पात्र हुनुभयो होला, तर त्यस्तो देश यदि साँच्ची नै आर्थिक समीक्षा राम्रो गरी गर्ने हो भने यो बीचमा हामीले 10 वर्ष माओवादी युद्ध बेहोर्यौँ। माओवादी युद्धका बेला नयाँ विकासको त कुरै छोडिदिउँ, भएका विकासका संरचना पनि ध्वस्त गरिए। नेपालले आर्थिक हिसाबले ठुलो दुर्घटना बेहोर्यो, त्यो बेला ठुलो क्षति बेहोरे, ठुलो महामारी बेहोर्यो। विकासको यात्रालाई हामीले अगाडि बढाउन सकेनौँ। भूकम्प आयो, धेरै ठुलो क्षति बेहोर्यौँ, नाकाबन्दीका कारण बेहोर्यौँ, तर नेपालको अर्थतन्त्र टिकेको थियो, आफ्नो खुट्टामा उभिएको थियो। नेपाली काङ्ग्रेसले 48 सालमा सत्ता हातमा लिँदा देशको राजस्व जम्मा जम्मी 12 अरब राजस्व थियो। नेपाली काङ्ग्रेसले सत्ता हातमा लिँदै गर्दा, नेपाली काङ्ग्रेसले अहिले सत्ता छोड्दै गर्दा देशको राजस्व 950 अरब पुगेको छ। त्यसरी राजस्व बढेको छ, देशको अर्थतन्त्र बलियो भएर मजबुत भएर गएको छ। तर अब के देखिँदैछ भने त्यो देखिँदैछ अर्थतन्त्र धराशयी हुने खतरा छ। भ्रष्टाचारको कुरा अघि धेरै साथीहरूले भनिसक्नुभयो। भ्रष्टाचार विभिन्न काण्डहरू यो बीचमा मचाइएका छन्, भ्रष्टाचार बढेको छ। त्यसैले यो हविगतबाट फेरि देशलाई जोगाउने काम अन्ततोगत्वा हाम्रो काँधमा आउनेवाला छ। किनभने संविधान बनाउन सकेनन्, हामीले बनायौँ। संविधान अनुसारको निर्वाचन गर्न सकेनन्, हामीले गर्यौँ। अब पनि समृद्धिको यात्रा फेरि हाम्रो काँधमा आउनेवाला छ। त्यसका लागि म आग्रह के गर्न चाहन्छु भने अब काङ्ग्रेस साँच्ची नै अब काङ्ग्रेसले आफ्नो स्पिरिटलाई, आफ्नो विगतलाई, आफ्नो विरासतलाई, आफ्नो उत्तराधिकारलाई कृष्णप्रसाद कोइराला र बीपी कोइराला, गणेशमान सिंह, म आग्रह गर्न चाहन्छु, म गणेशमान सिंहको नाम पनि दोहोर्याएर लिन चाहन्छु। 46 सालमा प्रजातन्त्र आयो, राजाले भने प्रधानमन्त्री बन्नुहोस्। गणेशमान सिंहले भन्नुभयो म होइन, मेरो साथी कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुहुन्छ। त्यो अठोट के का लागि थियो भने प्रजातन्त्रका लागि थियो। त्यागको राजनीति थियो, त्यो भोगको राजनीति थिएन, भोगवादी राजनीति थिएन, त्यागवादी राजनीति थियो। त्यो अठोट उहाँले देखाउनु भएको थियो। आज हामी काङ्ग्रेस जन्मा त्यो अठोट आउन जरुरी छ। 16 सालमा सुवर्ण शमशेरलाई बीपी कोइरालाले भन्नुभयो, बीपी तपाईँ सुवर्ण तपाईँ प्रधानमन्त्री बन्नुहोस्। सुवर्णले भन्नुभयो म होइन, तपाईँ प्रधानमन्त्री बन्नुपर्छ, किनकि यो सम्पूर्ण प्रक्रियाको, यो आन्दोलनको नेता तपाईँ हो। आज हामी काङ्ग्रेस जन्मा म आग्रह गर्न चाहन्छु, मेरो लागि होइन, हामी सबैको लागि। हामीले पद लिनका लागि लुछाचुडी गर्ने, पद लिनका लागि अस्वस्थ प्रतिस्पर्धा गर्ने होइन।
पद छोडेर त्यागको भावना देखाउने, यो काङ्ग्रेसलाई काङ्ग्रेस बनाउने र ठिक ठाउँमा पुर्याउने अहिले यो बेला आएको छ, यो समय आएको छ। त्यसका लागि म सबैलाई रामहरि ढुङ्गेललाई सम्झिँदै गर्दा, त्यागवादी राजनीतिलाई मैले स्मरण गर्दै गर्दा, त्यागवादी राजनीतिलाई सम्मान गर्दै गर्दा म यो आग्रह गर्न चाहन्छु। वास्तवमा देशको स्थितिमा पनि होइन, अघि भेनेजुएला को पनि प्रसङ्ग ल्याइयो। वास्तवमा नेपालमा अहिलेको सरकारले नेपालभित्र मात्रै होइन, बाहिरको सम्बन्धलाई पनि, कूटनीतिक सम्बन्धलाई पनि राम्रो बनाउन सकेको छैन। चीनलाई उचालेर भारतलाई पछार्ने अथवा भारतलाई उचालेर चीनलाई पछार्ने राजनीतिले, कूटनीतिले हामीलाई ठिक ठाउँमा पुर्याउन सक्दैन। त्यसका लागि हामीले एउटा असल राष्ट्रको रूपमा राष्ट्रिय स्वाभिमान र राष्ट्रियतालाई सर्वोपरि राख्दै भारतसँग पनि राम्रो सम्बन्ध, चीनसँग पनि राम्रो सम्बन्ध, अमेरिका र युरोपसँग पनि राम्रो सम्बन्ध, विदेशबाट लगानी भित्र्याउन सक्ने, नेपाललाई साँच्ची नै एउटा समृद्ध मुलुक बनाउन सक्ने, नेपालमा ठुला ठुला औद्योगिक क्रान्ति गर्न सक्ने बाटोमा लिनुपर्नेमा अहिलेको त्यो सरकारमा परिपक्वता देखिएको छैन, उत्ताउलोपन देखिएको छ। प्रतिपक्षका प्रति असहिष्णु छ यो सरकार, बुद्धिजीवीका प्रति असहिष्णु छ यो सरकार, संचार जगतका प्रति असहिष्णु छ यो सरकार, उद्योगपति र व्यापारीका प्रति असहिष्णु छ यो सरकार। यो असहिष्णुताले असहिष्णुताको लेभल नागेर पार्टीभित्रै पनि असहिष्णु छ, पार्टीभित्र अर्को पक्षका प्रति असहिष्णु छ। नेपालको राजनीतिमा फेरि पनि सहिष्णुताको राजनीतिको खाँचो छ, सहमतिको राजनीतिको खाँचो छ। त्यो सबैका लागि बलियो काङ्ग्रेस चाहिन्छ। यो सरकारलाई ठिक बाटोमा, यो सरकारलाई हामीले ढलाउने, असफल बनाउने, चल्न नदिने, 48 सालमा काङ्ग्रेसलाई भने जस्तो 3 महिनाभन्दा चल्न दिन्नौ भने जस्तो त्यो हाम्रो उद्देश्य होइन। यो सरकारले राम्रो काम गरोस्, हामी त्यो चाहन्छौँ। यो सरकारले राम्रो काम गर्दै गर्दा त्योभन्दा राम्रो गर्न सकिने गरी हामी पूर्व तयारी गर्छौँ। यो सरकारले जे गर्छ राम्रो गर्दैछ भने त्योभन्दा अझ अर्को चुनाव जित्छौँ र अझ राम्रो ढङ्गले अगाडि बढ्छौँ भन्ने कुरा हामी योजना गर्छौँ, हामी तयारी गर्छौँ। तर यो सरकारले त्यो वातावरण दिएको छैन, गलत बाटोमा गएको छ। गलत बाटोमा गएको कारणले यसलाई चाबुक लगाउनका लागि, गलत बाटोमा जानका लागि, जान खोजेको अवस्थामा रोक्नका लागि बलियो काङ्ग्रेस चाहिन्छ, शक्तिशाली काङ्ग्रेस चाहिन्छ। कमजोर काङ्ग्रेसले सक्दैन। बलियो काङ्ग्रेस हुनका लागि एकता चाहिन्छ। एकताले मात्रै नेपाली काङ्ग्रेस बलियो हुन्छ। अहिले पनि सङ्ख्यात्मक दृष्टिकोणले हामी कहीँ कम भएका छैनौँ। केवल पार्टीभित्र एउटा साथीको अर्का साथीका प्रतिको वैरभाव, एउटा साथीका प्रति अर्का साथीको जुन खालको सद्भाव हुनुपर्ने हो, सद्भावको अभाव यो देखिएको छ, जिल्ला जिल्लामा देखिएको छ। यो कुरालाई मेटेर हामी ठिक बाटोमा ठिक ठाउँमा जाने कोसिस गरौँ। वास्तवमा देशको हितका लागि, पार्टीको हितका लागि केही समय हामीले हाम्रा व्यक्तिगत चाहनाहरूलाई स्थगन गरेर हामीले पार्टीको चाहना, साझा चाहना, राष्ट्रिय चाहनालाई हामीले परिपूर्ति गर्ने गरी नेपाली काङ्ग्रेसलाई सुदृढ बनाऊ, बलियो बनाऊ। बलियो बनाउन सक्यौँ भने अहिले पनि संसदमा पनि हामी कमजोर छैनौँ, बाहिर पनि कमजोर छैनौँ। यो सरकारलाई ठिक ठाउँमा लिएर जाने, ठिक ठाउँमा गएन भने त्यही अनुसारको हामीले व्यवहार गर्ने त्यो अधिकार पनि हामीसँग छ। यही कुरा तपाईँहरूका बीचमा राख्दै आज यो रामहरि ढुङ्गेललाई स्मरण गर्ने क्रममा, उहाँलाई सम्झिने क्रममा वास्तवमा हामीले पार्टीका विषयमा पनि केही कुरा सम्प्रेषण गर्यौँ र यो कार्यक्रम जिल्ला कार्य समिति धन्यवादको पात्र यसकारण छ कि उहाँकै जन्मथलो पकरबासमा यो आयोजना भयो। म पनि रामहरि ढुङ्गेलको जन्मथलोमा आउने, म टाढाको मान्छे भए पनि यहाँ आउने अवसर जुर्यो, तपाईँहरू पनि यहाँ आउने अवसर जुर्यो, जिल्लाका सबै नेताहरू यहाँ उपस्थित हुनुभयो। त्यसका लागि पनि उहाँप्रति वास्तवमै वास्तविक अर्थमै सम्मान भएको म ठान्दछु। फेरि पनि उहाँका प्रति सम्मान व्यक्त गर्दै उहाँको सादगी राजनीति र हिजोका दिनमा उहाँले देखाउनु भएको बाटोमा अगाडि बढौँ, उहाँले देखाउनु भएको विकासको खाका यो जिल्लामा अझ अगाडि बढ्दै जाओस्, अझ सफल हुँदै जाओस्, यही कुरा व्यक्त गर्दै फेरि पनि उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।